रङ्गीत चियाबारी सार्वजनिक भवनमा आज लेबोंग भ्याली समष्टि अन्तर्गत रङ्गीत चियाबारी साथै पहाडको विभिन्न राजनैतिक दलहरूबाट २७२ घर गोरामुमोमा सामेल भएका छन्।
सर्वप्रथम जय गोर्खा। अब म चाहिँ तपाईँको रङ्गीत टी गार्डनमा बस्ने, मेरो अब तपाईँहरूलाई परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ निमा तामाङ हो। अब आजको दिनमा हामीले जुन यो पार्टीमा घरमा आज फर्केको मूल मुद्दा कारण चाहिँ के थियो भन्दाखेरि, अब जुन अब हामीले हेऱ्यौँ अरू झन्डाहरूलाई पनि हेऱ्यौँ, तर अरू झन्डाहरूलाई हेर्दाखेरि र यो झन्डामा हेर्दाखेरि हामीले बहुत बहुत डिफरेन्ट पायौँ। अरू झन्डामा हेऱ्यौँ, आज अरू झन्डाले चाहिँ किन एउटा अरूलाई युजको निम्ति र एउटा पैसा रुपियाँको निम्ति खालि एउटा पार्टी गरेको जस्तो लाग्यो। एउटा जातिको निम्ति चाहिँ आज कुछ पनि एउटा जाति र एउटा गरिबीको निम्तिलाई चाहिँ केही पनि गरेको जस्तो लागेन। र आज जुन एउटा यो सत्य एउटा झन्डा छ, यसले चाहिँ एउटा किनकि अब भनौँ आपाको पालिदेखि नै आपाले पनि अब एउटा सम्पूर्ण जातिको अब गोर्खे जातिको हितको निम्ति चाहिँ आज एउटा ठुलो एउटा सोच लिएर आज उहाँले गर्नुभएको थियो। आज त्यसको नै आज सायद यो प्रतिफल होला। आज हामी पनि आज कहाँ बिछोडेको मान्छे आज यो घरमा, आज यो हरियो घरमा बस्नु पाउँदाखेरि आजको दिनदेखिको अब मलाई पनि यति डरलाग्दो हर्षित लागेको छ। आज मेरो युवा भाइहरू पनि अब यति साह्रो हर्षित भइरहेछ। अब हामी भनौँ रङ्गीतमा कमसेकम तपाईँको लगभग अब समाजको हिसाबले हेर्दाखेरि चाहिँ 550 घर छ। तपाईँको 500 घर भन्दाखेरि एबभ पनि छ। अब त्यसमा सम्झिनुहोस् कमसेकम 350 घर चाहिँ कन्फर्म आयो, कन्फर्मै आइसकेको छ। अब यसमा उहाँहरू पनि अब त्यसै बिचमा आएको होइन, किनकि अब यो सब राजनीतिक देख्दा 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 सबै त्यो हत्तु भएको कारणले र अब हामी जानुपर्ने चाहिँ कुन चाहिँ जग्गा, एउटा हामीले पक्रिनुपर्ने चाहिँ कुन चाहिँ झन्डा आज त्यो भनेर नै आज त्यो कारणले नै आज यो एउटा हामीले गाउँघरको एउटा कतिजनाका अब एउटा भनाइले अब गर्दामा पनि अब तपाईँहरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अब कतिजना अब गण्यमान्य व्यक्तिहरूले भन्दाखेरि पनि अब आज चाहिँ हामीले यो कार्य गरेको आज हामीलाई अब धेरै नै अब खुसी लागेको छौँ। अब आउँदो दिनहरूमा अब अझै हामीले यो जिएनएलएफलाई अब रङ्गीत शाखाबाट अब धेरै नै बलियो बनाएर लानेछौँ। के भन्नु अब भन्ने भनाइ त अब मेरो अब यति नै छ। अब हामी यहाँ आउनुको अब मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि अब जुन हाम्रो मन घिसिङज्यू अब अध्यक्ष, अब उहाँले चाहिँ अब एउटा उहाँको चाहिँ हामीले एउटा सद्भावना देखेर एउटा जातिको निम्ति अब एउटा उन्मुक्तिको निम्ति अब हामीले घरिघरि यस्तो लिडर पाउँदैनौँ। अब यही बुझेर चाहिँ अब हामीले यस्तो लिडरलाई चाहिँ किन गुमाउनु, अब यसमा हामीले काँधमा काँध, साथमा साथ, हातमा हात मिलाएर चाहिँ हामीले अझै उहाँलाई अब अगाडि बढाएर लानुको लागि चाहिँ आज हामी रङ्गीतवासी अब आइसकेको छौँ। अनि म अन्य अरू पार्टीकोहरूलाई पनि मेरो 10 हात जोडी यही नै बिन्ती गर्न चाहन्छु, आज हामी एक सूत्रमा बाँधौँ। अब जुन हामीले यो अब हाम्रो यो अन्तिम मौका छ, जुन अब हामीले यो मौकालाई चाहिँ हामी नगुमाउँ, अझै उहाँको हात हामीले बलियो बनाउँ। हेर्नुहोस्, पार्टी त अब पछि त्यो त बादको कुरो हो, तर अब जुन यो घडीमा चाहिँ हामी सबै नै अब एकमुष्ट भएर आफ्नो एउटा जातिलाई एउटा बचाउने एउटा प्रयास गरौँ।